दर्शकवृन्द, तपाईँलाई हामीले यो त्रिशुली नदी आसपास रहेका ड्रोनको फुटेज देखाइरहेका छौँ र हामीले दिवस। र तपाईँहरूलाई देखाइरहेका छौँ विशेष गरी नदी आसपासका ड्रोन फुटेज। यहाँ चाहिँ सयौँ गाडीहरू आइसकेको बाटोमा पुगिरहेको छन् र यतिखेर त्रिशुली बजारमा आइपुगेका छौँ। यो चाहिँ चाइनाबाट आएको भन्ने एउटा बाढी जुन हामीले जानकारी प्राप्त गरेका छौँ र विशेष गरी यो पहिरोले ठुलो विध्वंस निम्त्याएको छ। देशको धेरै ठाउँमा देशको जलवायु विकास र रसुवाको टिमुरेदेखि चाहिँ अत्यन्तै धेरै क्षति भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र टिमुरेमा चाहिँ अलि धेरै जनधनको पनि क्षति भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र यतिखेर तपाईँहरूलाई हामीले त्रिशुली आसपासका ड्रोन फुटेज देखाइरहेका छौँ। के बाटो कसरी जानुपर्ने थियो, बाढी के भइरहेको छ, कसरी गेट चाहिँ खसेको थियो भन्ने हामीले तपाईँलाई दृश्यहरू देखाइरहेका छौँ र यहाँ रहेका हाइड्रो पावरहरू पनि नरहेको पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र अहिले चाहिँ यो विशेष गरी चाइनाबाट आएका जुन यो बाढीले अत्यन्तै ठुलो क्षति पुर्याएको छ, देशमा ठुलो सङ्कट निम्त्याएको छ र ठुलो जनधनको क्षति भएको आकलन गरिएको छ र अहिलेसम्म के कति क्षति भएको भन्ने विवरण यकिन भएको छैन। ठाउँ ठाउँमा अझै पनि चाहिँ आउने क्रम जारी रहेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ र अझै पनि केही त्यहाँ माथि चाइनामा रहेका केही ड्यामहरू फुट्न बाँकी रहेको र ती चिजहरू पनि आउन बाँकी रहेको भन्ने पनि हामीले सुन्नमा आएका छौँ। तैपनि तपाईँहरू यो खोलाको तटीय क्षेत्रमा बस्दै हुनुहुन्छ भने तपाईँहरू एकदमै सुरक्षित भएर बस्नुहोला। आसपासमा तपाईँहरूले यो जुन खोलाको विध्वंस तपाईँलाई हामीले देखाइरहेका छौँ, जुन चाहिँ यो त्रिशुली खोला हामी भन्छौँ र विशेष गरी
मान्छेलाई के कसो यस्तो डर पनि नलाग्ने हेर आमामाले हेर सिलिन्डर जुरुक जुरुक उचाले होला र सबै सिलिन्डर तान्न गएको पुरै खाली सिलिन्डर रहेछ त।
भरि पनि होला नि, के को खाली मात्रै होला।
जुरुक जुरुक उचाले हेर न यहाँ बग्दैदेखि धेरै जसो सबै खाली रहेछ, उचाले देखिरहेको। ल सिलिन्डर त जुरुक जुरुक उचाल्नु थाल्यो, डर पनि नलाग्ने रहेछ।
तर पानी यता नआउँदै गाडी फोहोरै सञ्चालन गरेको भए अहिले।
यो जनै पूर्णेको ठ्याक्कै बेला मेलाको अवसरमा धेरै तीर्थालु भक्तजनहरू गोसाइकुण्ड जाने क्रम पनि यही बाटो हुँदै जाने भएको हुनाले उहाँहरूलाई पनि प्रभावित भएको र केही मानिसहरू बेपत्ता भएको भन्ने पनि हामीले सुनेका छौँ। पक्कै पनि भगवानको कृपाले सबैजना सकुशल रहून् भन्ने हाम्रो कामना रहेको छ र यस्ता विध्वंसकारी जुन एक खालका भइरहेको छ देशमा, यो अहिले बाढी पहिरो आइरहेको छ, यो कारणले हामी धेरै पछि परिरहेका छौँ। अब हाम्रो देश विकास भइरहेको छ तर बेला बेलामा हामीलाई प्रकृतिले पनि ठगिरहेको अवस्था छ। तपाईँलाई अहिले ठ्याक्कै त्रिशुलीको र ढुङ्गे आसपासको
हेलिकप्टरले चाहिँ फसेको बच्चालाई उद्धार गर्दैछ। यहाँ ढुङ्गेमा बाढीमा फसेको, घरमा माथि छतमा फसेको एउटा बच्चालाई चाहिँ हेलिकप्टर आएर उद्धार गर्दैछ।
त्यही बच्चा एउटा बाँच्या हो कि हो?
छेउपट्टिबाट।
ट्रसले गर्दाखेरि अप्ठ्यारो भयो क्या।
हावाले त्यो है हुन्छ होला।
केटो भाग्यमानी रहेछ, हेलिकप्टर चढ्न पायो।
ड्रोन फुटेज हामीले देखाइरहेका छौँ र ड्रोन फुटेज विवश बस्नेत को फेसबुक पेजबाट हामीले सरी विवश बस्नेतको फेसबुकबाट हामीले प्राप्त गरेका हौँ र उहाँलाई विशेष धन्यवाद। उहाँले स्थलगत उहाँ त्यहाँ के के भइरहेको छ भन्ने चाहिँ देखाइदिनु भएकोमा हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई अहिले चाहिँ ठ्याक्कै हामी रिपोर्टिङ गरिराख्नेछौँ, के के हुनेछ भन्ने कुरा हामी हरेक देखाउनेछौँ। धन्यवाद।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो जुन रसुवा बाढी पछिको अहिलेको अवस्था हो। यो जुन नुवाकोट, रसुवा, धादिङदेखि लिएर चितवनसम्मको 6 जिल्लामा चाहिँ यो रसुवा बाढीले असर पुर्याएको छ। यो अहिलेको ठ्याक्कै अवस्था कस्तो छ हेर्न सक्नुहुन्छ भिडियोमा।
नेपाली सेनालाई उच्च सम्मान छ, निकै खटिराख्नु भएको छ। सानो बाबुलाई काखमा बोकेर एकजना सेनाका जवानले निकै उद्धार गरिरहेका छन्। मार्मिक दृश्य, पुरै मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ र देशमा यो ठुलो क्षति हो।
रेगुलेटर सहित छ।
यो ग्यासको सिलिन्डर छोप्नलाई
बढे हो र त्यहाँ।
बढेछ त। यो पाइपै छ, यति ग्यास छ यार।
त्रिशुली स्कुल पनि छैन, सबै सिधेको अवस्था।
Đây còn đông đây này. Chắc sơ tán đấy chứ ở trên kia chưa sơ tán được.
त्रिशुली स्कुल पनि छैन, सबै सिधेको अवस्था।
Đây còn đông đây này. Chắc sơ tán đấy chứ ở trên kia chưa sơ tán được.
उता माथि।